बज्रबाराही जात्रा, तिस्टुङ, मकवानपुर, वैशाख शुक्ल चण्डी पूर्णिमा। बज्रबाराही जात्रा काठमाडौँ उपत्यकासँगै जोडिएको जिल्ला मकवानपुरको तिस्टुङको प्राचीन जात्रा हो। बज्रबाराही जात्रालाई तिस्टुङ जात्रा पनि भनिन्छ। गाउँको दक्षिण वाहिनी खोलाको खोजमा अवस्थित छ बज्रबाराही स्थान। यहाँ कुनै मन्दिर छैन। पीठमा कुनै मन्दिर बनाउन नहुने मान्यता अनुरूप ढुङ्गाका देवीहरू स्थापना गरी पृष्ठभागमा पर्खाल लगाएको खुल्ला स्थान मात्र छ। त्यहाँ वरिपरि कलात्मक एउटा पाटी, लिङ्गो गाड्ने स्थान र चार पाँचवटा नयाँ पुराना विभिन्न गुठीसँग सम्बन्धित पाटी पौवाहरू छन्। गाउँ बस्तीभन्दा केही टाढा र केही गहिराईमा पर्ने बज्रबाराही खोलाको किनारमा अवस्थित देवीस्थान रमणीय र पवित्र छ। धेरै पहिले गाउँको पूर्वतर्फ रहेको थान डाँडाको टुप्पामा गोठालाहरू घाँसपात गर्न र गाईबस्तु चराउन जाने गर्थे। गोठालाहरूले त्यहाँ एउटा ढुङ्गालाई ख्यालख्यालको पूजा गरी खेल्ने गर्दथे। खेल्दा खेल्दै कहिले फट्याङ्ग्रा कहिले भ्यागुतो समातेर चढाउने पनि गर्थे। एकपटक त सर्प नै समातेर बलि दिए। हुँदाहुँदा कसैले परेवा र हाँस समेत ल्याएर पूजा गर्न थाले। केही समयपछि त्यो ढुङ्गा गुडेर डाँडाको फेदीमा खोला वारी आएर बज्रियो। त्यस ढुङ्गाले मानिसले सुन्ने गरी म बज्रबाराही हुँ, अहिले यस्तो ठाउँमा बस्नु परेको छ, मलाई पूजा गरी देवीस्थान खडा गरिदेऊ भनेर बोल्यो रे। अनि गाउँलेहरूले बज्रबाराही नाम दिएर देवीस्थान खडा गरेका हुन् भन्ने जनश्रुति छ। यसरी उत्पत्ति भएकी बज्रबाराहीको धेरै पछि 3 वर्षको एकपटक भव्य जात्रा गर्ने परम्परा बसेको पाइन्छ। कुनै कालखण्डमा तिस्टुङका अमला कमला नामका राजाले राज्य गर्दाका बखतदेखि यस जात्राको प्रारम्भ भएको हुनुपर्छ भन्ने लोककथन पनि पाइन्छ। विशेषतः यो जात्रा नेवार समुदायले चलाइआएको भए तापनि ठकुरी, तामाङ, छेत्री, बाहुन आदि इतर नेवार समुदायको पनि उल्लेख्य सहभागिता रहन्छ। त्यसमध्ये यस जात्रामा देउला, पोडे तथा महर्जनहरूको विशेष भूमिका रहन्छ। बज्रबाराही स्थानमा जात्राको क्रममा देउलाले जुठो गरेको जाँड प्रसादीको रूपमा वितरण गर्ने प्रथा चलेको छ। देउला टोल स्थित देवघरमा बज्रबाराहीको जात्रा गर्ने कलात्मक खत र बाराहीसँग सम्बन्धित विभिन्न 13वटा देवदेवीका मुकुन्डो ख्वापा पनि राखिने गरिन्छ। प्रत्येक 3 वर्षको अन्तरमा वैशाखको चण्डी पूर्णिमाको 4 दिन अघि वा पछिको शनिबारको दिनदेखि 3 दिन भव्य जात्रा हुने गर्छ। यस जात्रालाई आवधिक जात्राको रूपमा लिन सकिन्छ। विशेषतः यो जात्रा शनिबारदेखि नै सुरु गर्नुपर्ने स्थानीय बासिन्दाको भनाइ छ। जात्रा सुरु हुनुभन्दा अघिल्लो शनिबारदेखि प्रत्येक मध्यरातमा कर्माचार्य थरका पुजारी र सहायक पुजारीहरूले बज्रबाराही स्थानमा तान्त्रिक विधिअनुसार नियमित पूजा गर्छन्। 7 दिनपछि शनिबारकै दिनमा मन्दिर लैजाने क्रममा खटलाई स्थानीय भैरवको चौरमा बिसाएर पूजा गरिन्छ। त्यसैबेला पुजारी टोल स्थित आगछे वा आगम घरबाट खड्ग निकालेपछि जात्रा सुरु हुन्छ। खड्ग निकाल्दा ठकुरीहरूले पूजा गर्नुपर्ने प्रावधान छ। सेतो जामा र फेता गुथेका कर्मचारी पुजारी खड्ग उचाल्दै काम्दै बाराही खटको पछि पछि लाग्छन्। एक जमात महाहरूले लट्ठी लिएर खड्ग बोकिरहेका पुजारीको सुरक्षार्थ घेरिरहेका हुन्छन्। रातो कुर्ता, सेतो धोती र गम्छा पहिरेका अन्य पुजारीहरूले डमरू, घण्ट, धूप आदि लिएका हुन्छन्। धिमे, झ्याली, सहनाई, बाँसुरी आदि बाजागाजाका साथ 16 जनाले खत बोकेपछि जात्रा प्रारम्भ गरिन्छ। बाराहीको खटलाई कुमारी, इन्द्रायणी, बाराही, भैरव आदि हुने प्यत्वा देवदेवी भन्ने व्यक्तिहरू समेतले बोक्ने गर्छन्, तर गणेश हुने पिट्वाले बोक्ने गर्दैन। 13वटा देवदेवीका मुकुन्डाहरू खर्पनमा बोकेर देउलाहरू खटको पछि पछि लाग्छन्। गमालहरू यसी लिङ्गो ठड्याउँदै खटको पछि पछि लाग्छन्। झल्लेहरू छाता ओढाएर सिँगारिएका ड्यक्व जाँडको घ्याम्पोहरू दुई दुईजनाले बोकेर जात्रामा सरिक हुन्छन्। भैरव नयाँ टोल पशुपति हुँदै बाडे चौर, कुमारी स्थान र भैरव स्थानमा ल्याएर खट बिसाइन्छ। त्यहाँ बलि पूजा गरेपछि खटलाई सिँढी ओह्राल्दै एकचोटि बज्रबाराही स्थानमा पुर्याइन्छ। त्यहाँ गाडिएको लिङ्गो र देवी स्थान परिक्रमा गराई उत्तर पूर्व दिशामा खट बिसाइन्छ। पुजारीले बोकेको खड्ग पनि खटसँगै स्थापना गरिन्छ। त्यसपछि तान्त्रिक विधि विधान अनुसार पूजाआजा गरिन्छ। भनिन्छ त्यहाँ एक जोर फट्याङ्ग्रा, एक जोर भङ्गेरा, एक जोर सर्प, एक जोर माछा र एउटा कुखुराको भाले दुईटा राँगो बलि चढाइन्छ। हाल सर्पको सट्टा सर्पको मकै भन्ने वनस्पतिको पात चढाइन्छ रे। यसै क्रममा भैरवलाई बलि चढाउँदा टाउको नछिनालिकनै टाउकोदेखि पुच्छरसम्म दुई भाग पारेर कालो कुखुराको भाले बलि चढाइने गरिन्छ। त्यसपछि भक्तालुहरूबाट सयौंको सङ्ख्यामा हाँस, कुखुरा, परेवा, बोका, भेडा, राँगोको बलि चढाउने क्रम सुरु हुन्छ। त्यहाँ भोग दिइएका बलिका टाउकाहरू त्यस दिन त्यहीँ राख्ने गरिन्छ, झिक्नु हुँदैन। बाराही स्थानको प्राङ्गणमा यज्ञ खडा गरेर रातभर तान्त्रिक विधिअनुसार होम गरिन्छ। बलि दिइएको राँगा र बोकाको मुटु समेत होम गरिन्छ। त्यस रात 13 गुठीका गुठियार पिटवा पुजारी समेतले मुचोक भनिने सामूहिक भोज खान्छन्। रातभर दाफा भजन गर्दै बत्ती बालेर भक्तजनहरू जागराम बस्ने गर्छन्। शनिबार र आइतबार 2 दिनसम्म बज्रबाराहीमा पूजा चलिरहन्छ। इच्छुक भक्तजनहरू मापादाई शरीरले जमिन नाप्दै देवस्थल जाने गरेर पनि भक्ति दर्शाउँछन्। बाडे चौरमा भेला नै लाग्छ।
बारेचौरमा मेला नै लाग्छ। स्थानीय र छिमेकी गाउँहरू तथा काठमाडौँ उपत्यकाका विभिन्न स्थानबाट पनि हजारौं जात्रुहरू यो जात्रा र मेला भर्न आइपुग्छन्। सोमबारको दिनमा खत फिर्ता ल्याउन बिहानै कोरा पूजा गरिन्छ। भाकल पूजा र लाखबत्ती बाल्ने काम पनि सोही दिन हुन्छ। त्यस दिन धामीको भैरव बल धामी समूहले पकाइएको 5 पाती चामलको भात र बलि दिएको राँगाको फिलाले बज्रबाराही समेत सबै देवदेवीलाई छोप्ने गरिन्छ। त्यसपछि अघिल्ला दिनहरूमा दिएका बलिका टाउका र फूल प्रसाद झिक्ने काम हुन्छ। प्रसाद वितरण गर्दा सर्वप्रथम ठोको जाँडको घ्याम्पोबाट कचौरामा जाँड झिकेर पुजारीले देउलाका थकालीलाई दिन्छन्। देउलाले जुठो गरेर त्यो कचौरा फिर्ता गर्छन्। त्यसै कचौरामा जाँड थप्दै पुजारी, धामी आदि सबैले प्रसादको रूपमा ग्रहण गर्छन् अनि सबै जात्रुहरूमा पनि वितरण गरिन्छ। त्यति बेला त्यहाँ कुनै जातीय भेदभाव देखिँदैन, छुवाछुत मानिन्न। सोमबार अपराह्न बज्रबाराहीको खत फिर्ता ल्याउँदा खतमा देवी मूर्तिका साथै प्रमुख धामी र देउला थकालीलाई बसाइन्छ। धामी र देउला सहितको खत बोकेर सिँढी चढाउँदै एकैचोटि भैरव खमा पुर्याएर मात्रै बिसाइन्छ अनि खतमा बलिसहित पूजा गरिन्छ। जात्राको क्रममा खतमा बसेका धामी र देउलाले 20-25वटा बोकाको रगत चुसेरै बलि लिन्छन्। त्यसपछि पुजारीले बोकेको खडलाई आगमघर आगछेमा पुर्याएर भित्र्याइन्छ अनि खतलाई गणेश ख, इन्द्राणी ख, कुमारी ख, बाराई ख भनिने स्थानहरू घुमाएर फेरि भैरव खमा पुर्याइन्छ। अन्तमा देउला टोलमा खत भित्र्याइन्छ। देउला टोलमा खत पुर्याएपछि लीलाखेल र इकुन्डोलका बलामीहरूले बलिसहितको पूजा गरेपछि 3 वर्षे बज्रबाराहीको जात्रा सम्पन्न हुन्छ।